त्यतिखेर कुरो सम्झिँदा त अब धेरै डरलाग्दो कुरो थियो नि। अब यस्तो वन जङ्गल ऊ दिन दिवाना अब देख्ने लाजै मर्नु हुने, अनि अब दिसा पिसाब गर्न गयो भने अनि अब झिँगा भन्किने, जुगा बर्खा टाइममा त जुगा लाग्ने, धेरै समस्या थियो। अहिले टोयलेट भएपछि त धेरै आनन्दी सुख भयो नि। अब ऊ बेलामा त डल्लाले पसेर हिँड्नु पर्थ्यो, कति अवस्था थियो नि। अहिले त त्यो हेरिकन त अहिले त धेरै स्वर्ग गए जस्तो छ। किरा फट्याङ्ग्रा आउला उ गर्ला भन्नु परेन, सरसफाइ भयो, धोइ पखाली भयो। अब ऊ बेला त धेरै गाह्रो थियो नि, डल्लाले पसेर हिँड्नु पर्थ्यो। कहाँ यस्तो ठाउँ पाउनु र नि।
टोइलेट भएपछि त धेरै सजिलो भएछ नि। अब कतै जान पनि परेन। यसमा अब आफ्नो बच्चाहरूलाई नि सजिलो भइरहेको छ त्यसमा। अब आफू भने त अब कहिले बजार पुगिन्छ, कहिले उता पुगिन्छ।
पहिलाको भन्दा त सरसफाइमा धेरै सुविधा भएको छ।
जति कमाए पनि त्यही हो।
अब सबै परिवारका सदस्यहरूले सफा सुग्घर अब टोयलेटमा बस्नु पाउनु भएको छ। अब पहिला अब जथाभावी हुन्थ्यो, अब अहिले धेरै सुधार भएको छ टोयलेट। अब बाथरुम सुग्घर सफाहरूको ब्रसहरू, बाल्टिनहरू अब सबै थरी भएको हुनाले धेरै सुधार भएको छ।